सम्पूर्ण आमाहरूमा समर्पित न्यूज 24 को प्रस्तुति आमामा स्वागत छ। सबै आमाहरू जो महान छन्, ती आमाको लागि यो हाम्रो सम्मान। यो सम्मान सबै महिला नागरिकका लागि, यो देशका आधा हिस्सा ओगटेका महिलाका लागि, आमाका लागि। आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम खोजिरहेका हुन्छन्। आमाहरू नै हुन् जसको जिन्दगी आकाश भन्दा विशाल, धरती जस्तै सहनशील, धैर्यवान हुन्छ। आमालाई सम्मान गर्ने छोरा र छोरीहरू नै असल मान्छे बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौं अनि प्रस्तुत गर्छौं यो प्रस्तुतिमा। उनी शान्तिदेवी सिंह एक आमा, अहिले उनलाई जन्म दिने आमालाई सम्झँदैछिन्।
मेरो बुवा होचो हुनुहुन्थ्यो, आमा अलि अल्गो हुनुहुन्थ्यो। आमाको सपना त बाँचुन्जेल सबैलाई आउँछ नि।
हुन त उनको उमेर धेरै नै भइसक्यो, 93, र पनि जस्तो अवस्थामा भए पनि आफ्नो आमा बाबुको माया सधैँ हुँदो रहेछ, सम्झना आइहाल्दो रहेछ।
त्यही त, त्यस्तै हो, आमाको माया भन्ने कुरो त सबैलाई थाहै भएको कुरो हो। आमाको माया त बाँचुन्जेलै बिर्सिन सकिँदैन।
सायद परिवार यत्तिकै मजबुत बनेको छैन, सम्बन्धहरू यत्तिकै बलिया भएका छैनन्। आमा बाबुको हकमा आमाको निस्वार्थ माया, बाबुको निस्वार्थ त्याग सधैँ नै उच्च छ। आमाको जस्तो निस्वार्थ मन अनि निस्वार्थ माया सायदै कसैको होला। आमाको संसार नै आफ्नो परिवार अनि आफ्नो सन्तान, र त्यही नै आमाको लागि सुन्दर पनि छ। त्यही संसारका सुरक्षाको निमित्त 24 घण्टा पहरेदार आमा बनेकी हुन्छन्। छोराछोरी जेमा रमाउँछन् त्यसमै आमा आफ्नो लागि खुशी भेट्छिन्। सन्तानलाई सही मार्गमा लाग्नका लागि प्रेरणा दिइ नै रहन्छन्, यी आमाले जस्तै। साहित्यकार मनु ब्राजाकी, उनको आमा शान्तिदेवी सिंह। जीवनले धेरै देख्यो, धेरै धेरै नै भोग्यो पनि 92 वर्ष पार गर्नु सानो कुरा होइन। यो लामो यात्रा यत्तिकै तय पनि भएन। धेरै उतार चढाव भोगेको छ जीवनले। राम्रा पनि भएका छन्, नराम्रा पनि घटेका छन्। धेरै अघि सिन्धुलीको जन्म, त्यहाँको रहनसहन, वातावरण, रीतिरिवाज, छोरीबाट बुहारीको रूप, महोत्तरीको औरहीमा बिहे भएपछि घर परिवार, आफ्नो दायित्व, यस्तै यस्तैमा बिते ती दिनहरू, ती ऊर्जाशील दिनहरू उनको।
बिहा गरेको म 14 वर्षको थिएँ र मेरो बिहा भएको 14 वर्षको उमेर थियो। अब त्यो बेलामा बाहुन पठाउँथे, बाहुनलाई कुरा चलाउन पठाउँथे, उजलगन पुरानो चलन। अब अहिले पो केटाकेटी आफै रोज्छन्, त्यो बेलामा त्यस्तो थिएन। जस्तोलाई बाबुआमाले दिए उस्तैलाई गर्नु पर्थ्यो। बाहुन पठाउँथे केटापट्टिबाट, केटीपट्टिबाट। अब केटाकेटी उमेरमा त्यति खुसी पनि लाग्यो होइन, त्यस्तो खास पनि लाग्यो होइन। यतापट्टि 8 वर्षको जेठीपट्टिको छोरा थियो, उनी मरे, मेरो जेठी मरेपछि मलाई बिहा गरेको, त्यही छोरासँग खेलेर बस्थेँ। घर व्यवहार त 5-7 जना 10 जना नोकर थिए। भित्र यसो पकाउने ठाउँमा यसो हेर्ने ओर्ने त्यति हो, अर्को केही गर्नु पर्दैन थियो।
200-300 कि 400 बिघा जमिन होइन र?
300-400 कति खेत थियो, त्यही खेती गर्ने हो।
खै के रहेछ र जीवन, यही नै हो। हिजो दौडधुप, केही छुट्ला कि भनेर, केही बनाउला भनेर, र आज कति धेरै परिवर्तन छ आफ्नै जीवन भोगाईमा।
खै यस्तै रहेछ भन्यो, राम नाम जप्यो बस्यो, के गर्नु अब, भगवानको नाम सम्झ्यो, बिहान बेलुकी भगवानको नाम सम्झ्यो, निद्रा लाग्यो सुत्यो, न त बस्यो, के गर्नु त।
जिन्दगी यस्तै रहेछ,
यस्तै रहेछ भन्यो। छोराछोरी आए, घरभरि उज्यालो भयो, खुसी लाग्यो। अब फेरि आफ्नो आफ्नो ठाउँमा जान्छन्, शून्य एक्लै भइन्छ, अनि बिहान बेलुकी हुन्छन्। अब त मरे नि हुन्थ्यो जस्तो लाग्छ क्या, कहिले यो रोग लाग्दाखेरि अब यति धेरै किन बाँचिरह होला जस्तो हुन्छ।
श्रीमान लिप्तमान सिंह स्वर्गीय भएको 12-14 वर्ष भयो। श्रीमानसँगको जीवनयात्रा आनन्ददायक थियो। श्रीमान बितेपछिको एक्लो जस्तो। हुन त सन्तान नाति नातिना सबै नै छन्, तर पनि
त्यो त एकदम 7-8 वर्षसम्म थला परिस्यो, सेवा गरेँ, स्वर्गीय भयो। 95 वर्षको उमेरमा स्वर्गीय भयो।
98।
95 पुरा भएर 96 लागिसकेको थियो।
होइन, 98, म 98 वर्ष
होइन, 95 पुरा भएर 96 लागेपछि नि स्वर्गीय भयो।
हो।
जुन महिना जन्मेको उही महिनामा स्वर्गीय भयो।
ए, मैले थाहा रहेन,
तँलाई थाहा भएन, बिर्सिस् तैँले,
म त 98 पो भन्छ।
मैले सम्झिरहेको छु नि।
5 छोरी 3 छोरा छन् उनको। रमा रायमाझी, मनु ब्राजाकी, यमुना बस्नेत, लेखमान सिंह, ज्योति श्रेष्ठ, भरतमान सिंह, मधु खड्का र रन्जु केसी। छोराछोरीको तर्फबाट आज उनी सुखी भएको बताउँछिन्। सबैले आआफ्नो गरी खाएका छन्, राम्रो बाटोमा हिँडेका छन् भने कुन आमाको मन खुशी नहोला।
पहिले त त्यो 16-17 वर्षको उमेरमा जन्मिएको छोरी अरूले हेरिदिन्थे गर्थे, दुध खुवा भन्थे, त्यति माया पनि लागेन 2-4 दिन त, पछिदेखि अनि अलि
म एउटा कुरा सोध्छु है, उहाँले त अब सोध्नुहुन्छ है, म हजुरबुवाको साथमा गएको कति वर्षको उमेरमा थियो? 3 वर्षको,
4 वर्षको थिएँ, 3-4 वर्ष।
4 वर्षको, साह्रै सानो थियो। त्यसमा मैले अघि भनेको थिएँ नि तपाईँलाई कि उहाँको स्नेह नै मलाई सम्झना छैन।
यो नाति म लान्छु छोरा भनेर मागिसक्यो अरे। अब लान्छु भनेपछि हामीले सासुराको वचन काट्न सकिने। पछि त अब पढाउनु पर्यो, उहाँहरू नि धेरै वृद्ध भइसक्यो, उहाँहरूले नि रेखदेख गर्न गाह्रो भयो। अनि त पढाउनु त अरूलाई पनि पठाएको थियौँ ती, उहाँ स्वर्गीय भएपछि अनि ल्यायौँ। अनि काठमाडौँमा नि पढाइको सुरु भयो, काशीमा पढाउनु राखेका थियौँ छोराछोरी। यहाँ काठमाडौँमा नि कलेज स्कुल सुरु भएपछि अनि ल्यायौँ छोरा। सबै कुराको आनन्द, किनभने ऊ बेलाको अहिलेको छोराछोरी कसलाई छोडेर काममा जाउँ भन्ने, हामीलाई काममा जानु पर्दैन थियो। घरै बस्यो, आफ्नै छोराछोरीको सेवा गरायो, काम गर्नेलाई गरायो, कोही आफैले गर्यो, केही गाह्रो भएन मलाई। 2-2 वर्षको फरक फेरि सबै छोराछोरीको, 2-2.5 वर्ष, 2-2.5 वर्षको।
छोरा मनु ब्राजाकीमा गर्व गर्छिन्। साहित्यको विधामा हिँडेर पाएको सफलतामा गर्व लाग्छ आमालाई। कमाउने नाम नहो, अरू त बिस्तारै बन्दै जान्छन्। आज छोराको स्वास्थ्यका कारण भने डर लाग्छ। सानो छँदा कहिले हुर्केलान् भन्ने पीर, उमेर भएपछि घर व्यवहार कस्तो होला भन्ने पीर, अनि उमेर बिस्तारै ढल्कँदै जाँदा बढी त स्वास्थ्यकै पीर हुँदो रहेछ। 72 वर्षीय छोराको स्वास्थ्यको पीर 93 वर्षीय आमालाई।
त्यो त भन्नै पर्दैन, खुसीको कुरो त छोराछोरी राम्रो काम गरे, राम्रो भए, विद्वान भए, आमा बाबुलाई त्यही हो ठुलो खुसीको कुरै। आमा बाबुले कहिले मेरा छोराछोरी ठुला भएर के अरे काम गरेर पैसा कमाउँछन्, नाम कमाउँछन् भन्ने त हुन्छ नि बाबुआमालाई त। त्यही ज्ञानी भए, छोराछोरीले राम्रो काम गरे सुन्न पाए, त्यही हो खुसी आमालाई। छोराछोरी कमजोर भए, रोगी भए, बिरामी भए पिर हुन्छ, राम्रो भयो भने खुसी लाग्छ। बिरामी भएर चाहिँ एउटा पिर लागिरहेछ त्यही। अहिले त अलि राम्रो भएको छ म त। माया त केटाकेटीमा बढी हुन्छ, ठुला भएपछि आफ्नो आफ्नो व्यवहारमा लागेका हुन्छन्, उनीहरू पनि अलि परै हुन्छन्। सानामा जति नजिक हुन्छन्, ठुला भएपछि त अलि परै हुनु पर्यो नि, परै हुन्छन्। अनि बिरामी सारामी भयो भने अनि धेरै पिर लाग्छ, के होला भन्ने।
सबैको राम्रो होस्, चाहेको पूरा होस्, नराम्रो नहोस्, यही प्रार्थनामा बितिरहेछ दैनिकी। बुढेसकालमा स्वास्थ्यका कारण दुःख त भइरहेको छ, यो बाहेक अरू केही दुःख छैन। बितेको सम्झनाले भ्याएसम्म सम्झियो, बस्यो अनि चाहना सबै सन्तानसँग सधैँ नै रहु जस्तो लागिरहन्छ, तर व्यवहारमा भने जस्तो नहुने रहेछ। छोरीहरू सबै आफ्नै घर व्यवहारमा, छोराहरू पनि आफ्नै व्यस्ततामा, तर जति समय सबैको साथमा रहन्छ समय बितेको पत्तै रहन्न। खुशी भनेको यही नै सायद।
लाग्दैन, छोराछोरी छन्, हेर्छन्, ज्ञानी छन् मेरो छोराछोरी। छोरी त्यस्तै ज्ञानी छन्, छोरा नि ज्ञानी छन्, केही पिर छैन। एक्लै त अब त्यस्तै हो, एक्लै त बुढेसकालमा एक्लै नै हो। त्यो वृद्ध आश्रममा बसेका बुढाबुढीको दुःख त्यो हेर्दाखेरि त हो, म जस्तो सुखी त कोही रहन्छ जस्तो लाग्छ।
आमाको उमेरका कारण दैनिकी कठिन बनेको छ। आफ्नो जुन उमेर भए पनि सन्तानलाई सानै ठान्ने र सन्तानको पीर लाग्ने उनी आमा। सन्तान पनि त निकै परिपक्व उमेरका छन्, तर मनले नमान्ने रहेछ आमाको। ब्रेकपछि पुनः स्वागत छ। हामी आमा मार्फत सम्पूर्ण आमाको नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौं। एउटी ममतामयी आमालाई हेरेर निस्वार्थ भावना अनि मायाको भावलाई सहजै बुझ्न सक्छौं।
केटाकेटीमा नि ज्ञानी थियो, त्यस्तो झै झगडा बदमासी धेरै जसो सासु ससुराले नै यसलाई हुर्काइथ्यो मबाट लगेर। त्यसो भएर कहिलेकाहीँ म कहाँ आउँदा त ज्ञानी थियो। पहिले त बुझिनँ र त्यति खुसी लागेन, पछि गएर खुसी लाग्यो। साहित्यकार भयो भन्दाखेरि खुसी लाग्यो। केही पनि छैन, केही त्यस्तो खास छैन। यसले के कमाउने, लेखकले के कमाउँछन् र? अब डाक्टर इन्जिनियर भाइहरू पढे, एउटा छोरो इन्जिनियर छ, उनीहरूले कमाए। यो त अब लेखक मान्छे के कमाउने?
छोरा मनु ब्राजाकी उमेरले पाके भइसके। स्थान साहित्यका विधामा धेरै बलियो बनाएका छन् उनले। धेरै लामो इतिहास उनी स्वयं हुन्। यो अवस्थामा झन बढी आमाको पीर बढ्दो रहेछ उनी भन्छन्। उनी चेतमान सिंह साहित्यकार, वरिष्ठ साहित्यकार मनु ब्राजाकी। साहित्यको विधामा उनको सक्रियता बढी कथामा। यसर्थ कथाकारका रूपमा उनको आजको बलियो पहिचान, बलियो धरातल। अवमूल्यन, आकाशको फल, तिम्री स्वास्नी र म, भविष्य यात्रा, पारदर्शी मान्छे लगायतका उनका कथा संग्रह। यस्तै गजल गंगा, कागका फूलहरू अनि के हेरेको ए जिन्दगी लगायतका गजल संग्रह।
पनि मान्छेमा हुनुपर्छ। त्यो ज्ञानको पनि परिष्कृत रूप विवेक हो। र त्यस हुनाले मैले एकपल्ट भनेको थिएँ, सिद्धान्त जतिसुकै राम्रो होस् तर विवेकहीन राजनीति र विचारहीन साहित्य दुवै त्याज्य हुन्। जतिसुकै राम्रो साहित्य होस् त्यो मनोरञ्जन मात्रै गर्छ भने त्यो त्याज्य हो, त्यो विचारहीन हो त्यो। र त्यसै गरी जुनसुकै यानि के अरे स्वर्ग नै धरतीमा ल्याउँछु भन्ने राजनीतिक सिद्धान्त किन नहोस्, तर त्यसलाई प्रयोग गर्दाखेरि विवेकशीलता छैन भनेदेखि त्यो त्याज्य हो। त्यस्तो पश्चाताप त मलाई केही पनि लागेको छैन। जस्तो भनौँ न, साहित्यकार बनेर मैले धन कमाउन सकिनँ भनेर मलाई केही पनि पश्चाताप छैन। तर हो, अब परिवारमा त्यो आकाङ्क्षा हुन्छ, त्यो आकाङ्क्षा पुरा गर्न नसक्दा चाहिँ अलि आफूलाई अब जस्तो भनौँ न, मैले पैसा प्रशस्त कमाए भए म आफ्नो छोराहरूलाई पनि राम्रो स्कुलहरूमा पढाउँथेँ, गाउँको स्कुलमा किन पढाउँथेँ र भन्ने जस्तो भावना अवश्य आउँछ।
यो उमेरमा सृजना कमै मात्र भएका छन्। एक त उमेर अनि उमेरसँगै थपिँदै गएका रोगहरू शारीरिक अस्वस्थताका कारण बनेका छन्। लामो समय अमेरिकामा रहेर स्वास्थ्यमा केही लाभ भएपछि नेपाल बसाईमा रहेका छन् उनी अहिले, अनि केही समयपछि फेरि जाँदैछन्।
आमालाई त अब मैले के भन्नु, उहाँले स्वास्थ्यको ख्याल राख्ने। अब किन म अब सेप्टेम्बर 20 मा अमेरिका फर्किँदैछु। अब आमाले आफ्नो स्वास्थ्यको ख्याल राखिदिने, लापरवाही नगरिदिने, किनभने कि अब वृद्ध हुँदै गएपछि अब त्यतातिर जीवनप्रतिको मोह अलिक कम पनि हुँदै जाँदो रहेछ। किनभने मलाई स्वयं कहिलेकाहीँ हुन्छ, पहिलोपल्टि मलाई स्ट्रोक भयो नि, त्यसपछि डाक्टरले नि मलाई भन्यो कि तपाईँले सृजनात्मक लेखन गर्न सक्नुहुन्न भनेपछि, र म स्वयं पनि सकिनँ पनि, अनि त्यसपछि लेख्न कुरा आउने तर त्यो स्थिर भएर नरहने, अनि त्यसले गर्दाखेरि के हुन्छ भने एक प्रकारको पीडादायक उकुस मुकुस जस्तो हुन्थ्यो। अनि त्यसपछि म जीवनदेखि झन्डै झन्डै निराश भइसकेको थिएँ। र यो कुरो मेरो श्रीमतीले राम्रोसित बुझेको हुनाले अनि त्यहाँपछि अब किनभने म मदिरा सेवनतिर पनि लागेँ बढी, अनि स्वाभाविक हो कि मलाई जब लेख्न सकेपछि बेकार वाहियात होइन, हो उहाँ लेखकजी हुनुहुन्छ, साहित्यकारजी हुनुहुन्छ भनेर बाँच्नु चाहिँ व्यर्थ जस्तो लाग्यो है, जब आफूले केही कन्ट्रिब्युसन नै गर्न नसक्ने भएपछि। अनि त्यो आमा छोरीको त्यही सल्लाह भएर मलाई 3-4 महिना अमेरिका डुलेर आउने भनेर लिएर गइयो। अब स्वभाव त हो, त्यहाँ पुगेपछि आफ्नो कमाइ धमाइ केही नभएपछि आफू खुसी उडेर आउनु सकिएन। अब त्यहाँ पनि नातिनीहरू थिए, ठुल्ठुलै भइसकेका, उनीहरूले पनि ल हाम्रो ग्रेजुएसन आउँदैछ, ग्रेजुएसन सेरेमनीमा भाग लिएर जाने भनेर उनीहरूले पनि अब कर गरे। त एवं प्रकारले 4 वर्ष बिताएर आइयो। अब फेरि के हो भने त्यहाँ गएर मलाई दोहोऱ्याएर स्ट्रोक भयो र हार्टको प्रब्लम पनि देखियो। अब यहाँ भएको, मैले अघि पनि भने, यहाँ भएको भए सायद म बाँच्ने थिएँ कि थिइनँ। अब मलाई के चाहिँ लागिरहेछ भने अब यहीँ बसौँ भने अब यहाँ औषधि मुलो गराउने स्थिति त्यति राम्रो छैन र उहाँकै औषधि खाइरहेको छु र त्यो मलाई फापी पनि रहेछ र त्यसो हुनाले अब मैले जानुपर्ने बाध्यता जस्तो भयो। किनभने कि यहाँ मैले अब ब्लड टेस्ट इत्यादि गराएकोदेखि लिएर डाक्टरलाई देखाएको समेत रिपोर्ट मैले उहाँ पठाउनु पर्छ, किनभने उनीहरूले कम्प्युटरमा राख्छन् त्यो। र त्यसो हुँदाखेरि यहाँ अब मैले त अब नगई सुकै छैन। अब
यही अवस्थामा हाम्रो कुराकानी मनु बज्राचार्यसँग, विशेषतः आमाको प्रसंगमा। यो उमेरमा आमाको साथ कमै मात्र मिलेको हुन्छ औसतका हकमा। यसर्थ पनि आफूलाई भाग्यमानी ठान्छन् आमाको माया पाउँदा, साथ पाउँदा।
यसो पढे अनुसार भन्यो भने त आमा भनेको जन्मदात्री होइन, सृष्टिकी प्रतीक भनेर भनिन्छ। तर के हो भने मैले आमाको काख थाहा नपाएको हुनाले आमाको माया कस्तो हुन्छ भन्ने त्यो समेत आफूलाई भनौँ न स्मरणमा नहुनाले अरूको देख्दाखेरि चाहिँ के लाग्छ भने अब अरू अरू केटाकेटीहरूलाई देखिन्छ, आमा र अनि केटाकेटीहरूको परस्पर स्नेह, उनीहरूको क्रियाकलापहरू देख्दाखेरि म पनि त यस्तै थिएँ होला भन्ने जस्तो मात्रै एउटा काल्पनिक कुरा मात्रै हो मेरो लागि है। र मैले स्वयं अनुभव गरेर त्यो स्मृतिमा चाहिँ अहिलेसम्म छैन र त्यही दुःखद कुरा छ। अनि म बनारस गएपछि कस्तो भयो भने म बाल्यकालदेखि नै, बनारस गएपछि भएको त होइन, बाल्यकालदेखि नै म उत्कट जिज्ञासु मान्छे र अध्ययनशील। म झन्डै भन्ने हो भने तेस्रो चौथो कक्षामा पढ्दैखेरि टोलहरूमा वाचनालय पुस्तकालय हुन्थ्यो, म त्यहाँ जाने मेरो अभ्यास अहिलेसम्म पनि, अमेरिका जाँदा पनि त्यो अभ्यास मेरो छुटेको छैन। तर त्यो उत्कट जिज्ञासु हुनाले र अध्ययनशील हुनाले मलाई के हो भने उहाँले एकपल्टि भने हुनाले मलाई सम्झना छ, के हो भने आगोले नपोलिकन यो आगो हो भनेर नपत्याउने खालको मान्छे थिएँ म। अनि त्यसले गर्दाखेरि त्यो जे कुरो पढ्यो त्यो कस्तो रहेछ भनेर डुलेर हेर्नुपर्ने क्या आफूले, त्यसको प्रत्यक्ष ज्ञान आफूले लिने। अनि त्यो स्वभाव भएको हुनाले म धेरै डुलुवा हुँ, बनारसमै छँदाखेरि भइसकेको थिएँ। बनारसमा छँदाखेरि सबै होम सिकनेसले गर्दाखेरि घर फर्केर आउँथे। अब म चाहिँ के हो भने अन्त भारतभरि डुल्न जान्थेँ।
उसो त बाल्यकालका समयहरू उनले आमासँग बिताउन पाएनन्। सानै छँदा हजुरबुवा हजुरआमासँग बनारस गए। पछि फर्किएर आएपछि पनि पढाइ लेखाइका कारण अलि टाढै बस्नुपर्ने बाध्यता उनी भन्छन्।
मैले भनिहालेँ अब यो कार्यक्रम आमाको सम्बन्धी हुनाले अब बाल्यकालमा मलाई आमाको स्मरण छैन है। ठुलो भएपछि त्यो भएपछि पनि अब 17-18 वर्षको उमेरमा गाउँ फर्के पनि गाउँ बस्दैन भयो नि। श्रीमतीज्यूसित त बिहा गरे भोलिपल्ट त होइन, के अरे टिको टाढा गरे भोलिपल्ट बिहा गर्दिनँ भनेर हिँडे मान्छे। अब कसो, अब त्यो जन्म मृत्यु र विवाह आफ्नो हातमा हुँदैन भने जस्तै गरी बिहाभन्दा एक हप्ता अगाडि आइपुगेछु। अब त्यस्तो ठुलो यायावर जीवन थियो आफ्नो। र त्यस्तै खासै केही सम्झिनु पर्ने अब संस्मरणहरू लेख्दैछु है। अब अहिले त कस्तो छ भने मेरो स्मृति भ्रंशको अवस्थामा छु, हुन सबै कुरा सम्झेर भन्न पनि नसक्ने। अब जे जे सम्झेँ मैले यहाँलाई भनिहालेँ है।
तर आमासँग जे जति समय बितेका छन् ती सुन्दर समय रहे। मानसिक रूपमा आमाबाट प्राप्त भएका सहयोग समर्थनले धेरै ठूलो हिस्सा ओगटेको छ उनको लेखन यात्रामा। आज आमाको साथ छ, सहयोग सबै मिलेको छ, तर उमेरका कारण भोगिने केही पीड़ा भने साँच्चै पीड़ादायक लाग्छ। आफ्नो स्वयंको स्वास्थ्य अवस्था अनि आमाको उमेर।
हो, त्यो त निसन्देह म भाग्यमानी हुँ। यो उमेरमा पनि मैले आमाको सान्निध्य पाइरहेको छु। अब त्यस विषयमा त मैले अब त्यो भनौँ न अतार्किक कुरो हो, यो त अनुभूत गर्ने कुरा मात्रै हो। अब यस्तो हुँदो रहेछ, मान्छे जतिसुकै वृद्ध भए तापनि, जतिसुकै अनुभव सिद्ध भए तापनि के हुँदो रहेछ भने उसलाई कसै न कसैको एउटा शरण त चाहिँदो रहेछ। र त्यसो हुनाले कतिपय मान्छे आफ्ना भनौँ न वृद्ध, आफूभन्दा पनि वृद्ध आमा बाबुको होइन सान्निध्यलाई छत्र छाया मान्छन् होइन। अब कतिले अब ती सबै कुरो छोडेर भगवान्कै भजन गाएर ईश्वरलाई नै आफ्नो छत्र छाया मान्छन्। त्यो आफ्नो आफ्नो होइन के अरे एउटा, तर चाहिँदो चाहिँ रहेछ भन्ने कुरा हो। अब किनभने कि जीवनमा सदैव एकनाश हुँदैन कि, अप एन्ड डाउन भइरहेको छ। कहिले चाहेको कुरा हुन्छ, कहिले चाहेको कुरा हुँदैन। त जुन बेलामा त्यस्ता नकारात्मक होइन पक्षहरू जीवनमा आउँछन् अनि त्यस्तै बेलामा मान्छेले आफूभन्दा ज्येष्ठबाट या ईश्वरबाट, जसलाई कि अब सारा सृष्टि नै उसले निर्माण गरेको भन्ने ठानेर त्यस्ताबाट आफूले केही न केही संरक्षण चाहँदो रहेछ।
आफू जुन उमेर अवस्थाको भए पनि घरलाई उज्यालो पार्ने अभिभावक सधैँ चाहिने रहेछ। बाबुको निधन भएको यति लामो समय भइसक्यो, कहिलेकाहीँ बित्छ बाबुको अनुपस्थिति, र पनि आमाको यो साथमा गर्व लाग्दो रहेछ। यो उमेर छ र पनि छोराछोरीका लागि नै धड्किए जस्तो आमाको धड्कन, आमाको मन। उनी मनु प्राजाकी। कुनै अमूल्य चिजको महत्व तब मात्र महसुस हुन्छ जब त्यो टाढा भइसकेको हुन्छ। यो यथार्थ हो। जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नहोला, तर ती सन्तान जो आमाको मायाबाट टाढिएका छन् तिनले बुझेका छन् आमा बिनाको जिन्दगी अनि आमाको माया भोलिलाई कसले पो देखेको छ र। त्यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ हरेक सन्तानले। हाम्रो प्रयत्न यति मात्र हो। अर्को हप्ता ममतामयी आमाको अर्को भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान। नमस्कार।